You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट पक्षलाई संवादका माध्यमबाट मूल आधारमा आउन आग्रह। थप 97 जनामा कोरोना पुष्टि। जस्तोसुकै परिस्थिति आए पनि पछि नहट्न र तयारी अवस्थामा रहन पार्टी पङ्क्तिलाई निर्देशन। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी ओलीले सरकारले घोषणा गरेको निर्वाचनको तयारीमा निर्वाचन आयोगको भूमिकाप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। 71औं प्रजातन्त्र दिवसका अवसरमा पर्यटन मन्त्रालय र प्रज्ञा प्रतिष्ठानले संयुक्त रूपमा काठमाडौँमा गरेको साहित्यिक तथा सांस्कृतिक कार्यक्रममा प्रधानमन्त्री ओलीले निर्वाचनको मिति नजिकिँदै गर्दा पनि आयोगले अहिलेसम्म कार्यतालिका समेत प्रकाशित गर्न नसकेको भन्दै आयोगले सन्तोषजनक तयारी गर्न नसकेको बताउनु भएको हो। उहाँले पुस 5 गते निर्वाचन घोषणा गरेपछि पुस 6 गते नै आयोगका पदाधिकारीलाई निर्वाचनको तयारी गर्न भने पनि निर्वाचनको सोचेजस्तो तयारी हुन नसकेको बताउनुभयो। जनताले निर्वाचनको तयारी गरेको थाहा नपाएको भन्दै उहाँले समयमा नै निर्वाचन गर्ने गरी तयारीमा जुट्न आयोगको ध्यानाकर्षण गर्नुभयो। उहाँले देश ताजा जनादेशका लागि निर्वाचनमा जान लागेको भन्दै कुनै पनि षड्यन्त्रले निर्वाचनलाई रोक्न नसक्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले केही तत्त्वले मुलुकलाई अस्थिरताको चक्रव्यूहमा पार्न खोजेको भन्दै गम्भीर हुनुपर्ने बेला आएको धारणा राख्नुभयो। उहाँले अग्रगामी सोचका साथ काम गरिरहेको सरकारलाई रुमल्ने प्रयासलाई आफूले परास्त गरेको बताउनुभयो। ताजा जनादेशमा जाने निर्णयले संविधान नमिचिएको र लोकतन्त्र पनि खतरामा नपरेको उहाँको भनाइ छ। नेकपाका अध्यक्ष समेत रहेका ओलीले प्रचण्ड नेपाल पक्षले पार्टी फुटाएको घोषणा गरेको भन्दै उहाँले आफू झगडियाको बीचमा नपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकलाई एक सूत्रमा बाँध्ने र लोकतन्त्रलाई सुदृढ बनाउने अभियानमा आफू अघि बढ्ने जिकिर गर्नुभयो।
निर्वाचन गर्न पर्ने निकायहरूले निर्वाचनको तयारी समयमा गर्नुपर्दछ। मैले 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुहोस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन, के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। जनताले थाहा पाउने गरीको तयारी निर्वाचन आयोगले समयमै निर्वाचन गर्ने गरी, यहाँ कतिपय तत्त्वहरूले यो निर्वाचन घोषणा गरेको निर्वाचन गराउन होइन भन्ने आरोप लगाउन खोजेका छन्, तर निर्वाचन गर्नका लागि र तोकिएकै मितिमा निर्वाचन गर्नका लागि निर्वाचनको मिति घोषणा गरिएको हो। त्यसका विरुद्ध कुनै प्रकारको षड्यन्त्र नहोस् भन्ने म चाहन्छु। देश ताजा जनादेशका लागि निर्वाचनमा जाँदैछ। ताजा जनादेशका लागि लोकतन्त्रमा सर्वाधिक महत्त्वपूर्ण कुरा के हो भने जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ। जनताले समय समयमा आफ्नो अभिमत प्रकट गर्छ र त्यस अभिमतद्वारा सरकार छान्छ, निर्देशित गर्छ। अनि जनतामा ताजा जनादेशका लागि जाँदा अस्थिरताको एउटा चक्रव्यूह, त्यो अस्थिरताको चक्रव्यूह त्यो गठन गर्दै गर्दा नै चक्रव्यूह पहिले नै तोडियो। यसपल्ट भएको थियो बडो गम्भीर ढङ्गले परापूर्वकालदेखिका सारा अनुभवहरू सँगै लिएर चक्रव्यूहका रचयिताहरू चक्रव्यूह निर्माण गरिरहेका थिए। त्यो चक्रव्यूहको अन्तिम तयारी हुने बेलामा व्यूह तोडियो। केही मिनेटको कुरा रहेछ। 2:20 मा संसद विघटनको, प्रतिनिधि सभा विघटनको सूचना जारी भयो। 3:30 मा त अविश्वास प्रस्ताव दर्ता गरे नभएको संसदमा। तर तयारी कस्तो रहेछ भन्ने कुरा त देखियो नि। तयारी कस्तो रहेछ, चक्रव्यूह त थियो त्यहाँ। पार्टी फुटाउने चक्रव्यूह थियो, बहुमतको पार्टी फुटाउने चक्रव्यूह थियो। बहुमतको पार्टी फुटाउने, बहुमतको पार्टी फुटाएर अल्पमतहरूका मोहेन्जोदडो र हरप्पाका टुक्राहरू जोडेर, उत्खनन गरेका टुक्राहरू जोडेर अनि अस्थिरताको एउटा लहर सिर्जना गर्ने, बहुमत भत्काउने, स्थिरता र स्थायित्व भत्काउने अनि अस्थिरतामा खेल्ने, एउटा अग्रगामी भिजनका साथ काम गरिरहेको सरकारलाई धराशायी बनाउने अनि देशलाई कुइराको काग बनाएर रुमल्ने यी प्रयासहरू थिए। त्यसलाई हुन दिएन र फेरि जनताका बीचमा ताजा जनादेशमा जानु पर्यो। संविधान कहाँनेरि मिचियो, कहाँनेरि मारियो संविधान, कहाँनेरि संविधानको मर्म र भावना खतम हुन्छ। वैशाखमा चुनाव हुन्छ, सरकार बन्छ, अनि संविधान कहाँबाट मिचियो? चुनाव हुँदा संविधान मिचिन्छ, लोकतन्त्र समाप्त हुन्छ भने अब 1.5 वर्षपछि त लोकतन्त्र कुनै हालतमा पनि बाँच्ने भएन नि त नेपालमा। चुनाव भयो कि लोकतन्त्र समाप्त हुन्छ भने त बच्ने भएन। चुनावले लोकतन्त्र समाप्त हुने होइन, लोकतन्त्रलाई ताजगी दिन्छ र यदि लोकतन्त्रका विरुद्ध षड्यन्त्र हुन थाल्यो भने फेरि जनताका बीचमा लानुपर्छ, फेरि जनताका बीचमा लगेर लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ। पार्टी विभाजन गर्यौँ भनेर भनिसके, पार्टी विभाजन भइसक्यो, बहुमत प्राप्त पार्टी विभाजन भइसक्यो उहाँहरूका अनुसार, मैले कानुनी रूपमा थाहा पाएको छैन, तर पनि उहाँहरू भनिरहनु भएको छ। टाउका गर्ने भन्दै हुनुहुन्छ, हस्ताक्षर गर्ने भन्दै हुनुहुन्छ, उहाँहरूको हस्ताक्षरको फोबिया छ। म चाहिँ झगडिया होइन, त्यसकारण म यसमा पनि मुद्दा हाल्न जाऊ, त्यसमा पनि मुद्दा हाल्न जाऊ, यो मेरो झगडिया बानी छैन। मैले राजनीति गर्ने हो, परिणाम बिहोर्छु, फेरि अगाडि बढ्छु। देशलाई आजको समयमा जनताको चेतनाले पछाडि फर्कन दिँदैन, त्यसकारण जनताको साथ लिएर अगाडि बढ्छु र लोकतन्त्र हामीले जुन सङ्घर्ष गरेर बलिदान गरेर ल्याएका छौँ त्यसलाई तलमाथि पार्न दिइँदैन। फेरि पनि जुनसुकै बाटो गए पनि यस देशलाई एक सूत्रमा बाँध्छौँ, एकतामा बाँध्छौँ र हामी अब लोकतन्त्रलाई सुदृढ गर्दै सुशासन र समृद्धिको बाटोतिर अगाडि बढ्छौँ। यो बाटोलाई बिथोल्ने प्रयास भइरहेको छ। जनतालाई धम्काउने, तर्साउने, विभिन्न अङ्गहरूलाई, राज्यका अङ्गहरूलाई, निकायहरूलाई तर्साउने, धम्काउने कोसिस भइरहेको छ। भएन भने यहाँ गरिदिन्छौँ, त्यहाँ गरिदिन्छौँ, कोही भन्छ अदालतका न्यायाधीशलाई घिसारेर ल्याउँछु सडकमा। तिनै मान्छेका मुखबाट मैले मौका परेका बेला शक्ति पृथकीकरणको सिद्धान्तको व्याख्या सुनेको छु, स्वतन्त्र न्यायपालिकाको सम्मान र गरिमाको व्याख्या सुनेको छु, तर पर्ने बित्तिकै मेरो पक्षमा भएन भने न्यायाधीश घिसार्छु भन्ने सम्मका दुर्वाच्य पनि मैले सुनेको छु। तिनै मान्छे मैले सम्मानित सर्वोच्च अदालतको अपहेलना गरेँ भनेर फेरि मुद्दा लिएर जान्छन्, त्यो पनि तमासा मैले देखेको छु। हामी लोकतन्त्रलाई सुदृढ गर्न चाहिरहेका छौँ। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई देश माथि पार्नु छ, मलाई जनता जिताउनु छ, जनतालाई माथि पार्नु छ, मलाई विकासका आकाङ्क्षाहरू सफल बनाउनु छ, नेपाललाई एउटा शान्तिपूर्ण, सभ्य, समृद्ध देश बनाउनु छ, जहाँ सामाजिक न्याय र समानता होस्, जहाँ राष्ट्रिय एकता होस् र जहाँ जनता सम्मानपूर्ण जीवन सुखपूर्वक बिताउन सकुन्। त्यो उद्देश्यमा म समर्पित छु। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई कुनै दम्म देखाउनु छैन। म खास उद्देश्यप्रति समर्पित भएको छु। आजको 71औं प्रजातन्त्र दिवसको यस विशेष अवसरमा म फेरि आफ्नो प्रतिबद्धता जनाउन चाहन्छु। अहिले मैले भर्खर भनेका कुराहरूमा एक इन्च तलमाथि पर्दैन, पर्ने छैन र पर्न नदिनका लागि मेरो सम्पूर्ण प्रयास मैले लगाउनेछु। हाम्रो अभिष्ट, हाम्रो गन्तव्य, हाम्रो राष्ट्रिय आकाङ्क्षा, हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली हो। यो नारा आज तय भएको होइन। केही मान्छेहरू समृद्ध नेपाल सुखी नेपाली भन्न अप्ठ्यारो मान्छन्, किनभने त्यो उनले भनेको होइन, उनले भने होइन। पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भयो, नेपाली जनता लडे, एकीकरण गरे, उनको नेतृत्वमा होइन। त्यसकारण उनी त्यो एकीकरणलाई मान्न तयार छैन, त्यो सदुपयोग हुन सक्दैन। लोकतन्त्र नभएपछि बाटै छैन भने तपाईँ कसरी पुग्नुहुन्छ त्यहाँसम्म? लोकतन्त्र एउटा बाटो हो।
कार्यक्रममा प्रधानमन्त्री ओलीले कविता तथा निबन्ध प्रतियोगिताका विजयीहरूलाई पुरस्कृत गर्नुभएको थियो भने विभिन्न सांस्कृतिक पहिचान झल्कने नाच प्रदर्शन गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट पक्षलाई संवादका माध्यमबाट मूलधारमा आउन आग्रह गर्नुभएको छ। 71औं प्रजातन्त्र दिवसका अवसरमा शुक्रबार सैनिक मञ्च टुँडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले शान्तिपूर्ण लोकतान्त्रिक प्रणालीप्रतिको आफ्नो आस्था एवं विश्वास बढाउन र त्यस अभ्यासलाई आत्मसात गरी इमान्दारिताका साथ अघि बढ्न आग्रह गर्नुभयो। लोकतन्त्र आइसकेपछि पनि अन्य बाटोबाट अघि बढ्न सकिन्छ भन्ने तथा रोज्ने प्रवृत्ति कायम रहेको उल्लेख गर्दै उहाँले नेपाली जनता त्यस्ता कुराबाट सतर्क हुनुपर्ने बताउनुभयो। बृहत्तर राष्ट्रिय हित र लोकतन्त्रको पक्षमा एक भएर अगाडि बढ्नुको विकल्प नभएको उल्लेख गर्दै उहाँले कुनै पनि अलमलमा नपरी विगतका बलिदानलाई सम्झेर अगाडि बढ्न अपिल गर्नुभयो। प्रधानमन्त्री ओलीले जनसङ्घर्षबाट प्राप्त उपलब्धिको रक्षा गर्दै नेपाललाई एकजुट बनाएर आगामी दिनमा सुन्दर भविष्य रचना गर्ने साझा प्रयास अगाडि बढाउनुपर्ने र त्यसका लागि हाम्रा चिन्तन र व्यवहार राष्ट्रिय हितमा केन्द्रित हुनुपर्ने जोड दिनुभयो। संविधानको परिपालनामा सरकारको पूर्ण प्रतिबद्धता रहेको उल्लेख गर्दै उहाँले सरकारबाट लोकतन्त्रमा कुनै खतरा नरहेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्धिको मार्गमा अगाडि बढाउने, लोकतन्त्रको मूल्य र मान्यता स्थापित गराउने सन्दर्भमा असाधारण उपलब्धि हासिल गरिएको बताउनुभयो।
प्रणालीगत हिसाबले पनि अनेक चरणमा सङ्घर्षहरू गरेका छौँ र ती सङ्घर्षहरूबाट उपलब्धिहरू पनि नयाँ नयाँ ढङ्गले हासिल गरेका छौँ। त्यसै अन्तर्गत हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नितान्त एउटा निर्जीव प्रणाली जस्तो होइन, यो एउटा सजीव गतिशील प्रणाली हो। यस प्रणालीलाई व्यवहारको माध्यमबाट हामीले अझ सुदृढ, अझ जीवन्त र खँदिलो बनाउँदै लिएर अगाडि जानुपर्दछ। यस बीचमा हामीले विभिन्न क्षेत्रमा गरेका उपलब्धिहरू, पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धि अथवा विकासका क्षेत्रमा अन्य क्षेत्रहरूमा गरेका उपलब्धि, शिक्षाका क्षेत्रमा होस्, स्वास्थ्यका क्षेत्रमा होस्, आर्थिक समृद्धिका क्षेत्रमा होस्, विकासका विभिन्न क्षेत्रहरूमा गरेका उपलब्धिहरू असाधारण छन्। ती उपलब्धिहरूबाट सिक्दै तिनको रक्षा गर्दै हामी आज अगाडि बढ्नु परेको छ। आज हामीले हाम्रो राष्ट्रिय आकाङ्क्षालाई समृद्ध नेपाल र सुखी नेपालीको आकाङ्क्षा, यो राष्ट्रिय आकाङ्क्षा हामीले भनेका छौँ र यसलाई साकार पार्नका लागि सुशासन र विकासको बाटोबाट हामी अगाडि बढ्ने अथक प्रयास गरिरहेका छौँ। यस अवसरमा लोकतन्त्रलाई बिना व्यवधान र बिना विकृति अगाडि बढाउनका लागि लोकतन्त्रभित्रैबाट अस्वस्थता र अस्थिरताका प्रयासहरू हुन नपाउन्, लोकतन्त्र जनताको आकाङ्क्षा र अभिमतबाट सञ्चालित हुन सकोस्, त्यस अभिप्रायले र अस्थिरता लोकतन्त्रभित्रबाट प्रणालीभित्रैबाट अस्थिरता खोज्ने प्रयासहरूलाई निस्तेज गर्ने र कुबाटोतिर लोकतन्त्रलाई धकेल्ने चेष्टाहरूलाई अगाडि जान नदिने। अहिले मुलुक फेरि नयाँ निर्वाचनतर्फ अग्रसर भएको छ। नयाँ निर्वाचनको तयारीका लागि म आग्रह गर्न चाहन्छु, सबै निकायहरूले आफ्नो भूमिका जिम्मेवारीपूर्वक वहन गर्नुपर्दछ। कुनै पनि हिसाबले अलमल गर्ने र लोकतन्त्रलाई अलमलमा पार्ने खालका क्रियाकलापहरू कहीँ कतैबाट पनि हुनु हुँदैन। निर्धारित समयमा निर्वाचन हुनेछ र निर्वाचन गरिनुपर्दछ। देशलाई अस्थिरताबाट जोगाउने र स्वस्थ जनअभिमतद्वारा अनुमोदित प्रक्रियाबाट लोकतान्त्रिक विधिसम्मत ढङ्गले अगाडि बढ्ने बाटो ताजा जनादेश नै। तसर्थ यस बाटोबाट अगाडि बढ्नका लागि म सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता परिस्थितिमा जति बेला हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु छ, जति बेला हामीले हाम्रा उपलब्धिहरूलाई रक्षा गर्दै, सुदृढ गर्दै, कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्नेछ र हाम्रा सुशासन र विकासका सपनाहरू साकार पार्नुपर्नेछ। यस्तो बेलामा हामीले कुनै अलमल गर्नुपर्ने अथवा त्यसमा गम्भीर मतभेद राख्नुपर्ने अथवा तनावयुक्त ढङ्गले अस्वस्थताका साथ या मतभेदलाई बढावा दिने खालका कुनै पनि गतिविधिहरू गर्नु वाञ्छनीय हुँदैन। हामीले राष्ट्रिय एकतालाई जोड दिएर हाम्रा हिमाल पहाड तराई जहाँसुकैका हामी हौँ, जुनसुकै भाषा बोल्ने हौँ, जुनसुकै जातिका हौँ अथवा जुनसुकै राजनीतिक वा अन्य आस्था वा विश्वासका पक्षधरहरू हौँ, जे भए पनि बृहत्तर राष्ट्रिय हितमा, लोकतन्त्रको हितमा एक भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसकारण म सबैमा यस घडीमा आग्रह गर्न चाहन्छु कि हामीले यति बेला कुनै पनि प्रकारको अलमलमा नपरी विगतका हाम्रा बलिदानहरूलाई सम्झिएर, विगतमा हामीले बिताएका सङ्घर्षका कठिन दिनहरूलाई सम्झिएर र हामीले गौरवपूर्ण ढङ्गले हासिल गरेका उपलब्धिहरूको रक्षा गर्नुपर्ने हाम्रो कर्तव्यलाई सम्झिएर आज इतिहासबाट पाठ सिक्दै अगाडि बढ्नुपर्ने दिन आएको छ। यस अवसरमा म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रा सानातिना मतभेदहरूलाई छोडेर बृहत्तर राष्ट्रिय हित र स्वार्थहरूमा एकताबद्ध भएर अगाडि बढौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण राजनीतिको मूलधारमा आउनका निम्ति पनि अझै पनि यस धारमा समाहित नभइसकेका या हुन नसकिरहेका कतिपय पक्षहरूलाई पनि म यस अवसरमा संवादको माध्यमबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन हार्दिक आग्रह गर्न चाहन्छु।
अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु।
समारोहमा नेपाली सेनाका हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2077 अङ्कित ब्यानर र पुष्पवृष्टि गरिएको थियो। कार्यक्रममा नेपाली सेनाको अगुवाईमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नगर प्रहरीले मार्च पास गरेका थिए। त्यस्तै कलाकारहरूले राष्ट्रिय गीत प्रस्तुत गरेका थिए। समारोहमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, उपप्रधानमन्त्री, सरकारका मन्त्री, संवैधानिक निकायका पदाधिकारी, नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रतिनिधि लगायतको उपस्थिति थियो। नेकपा प्रचण्ड नेपाल पक्षले जस्तोसुकै परिस्थिति आए पनि पछि नहट्न र तयारी अवस्थामा रहन पार्टी पङ्क्तिलाई निर्देशन दिएको छ। शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको सो पक्षको केन्द्रीय समिति बैठकले निर्वाचन आयोग र अदालतबाट जस्तो पनि फैसला आउन सक्ने भन्दै परिस्थितिका आधारमा तयार रहन पार्टी पङ्क्तिलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले पार्टीद्वारा घोषित चौथो चरणको सङ्घर्षका कार्यक्रमलाई सफल पार्नका लागि पनि निर्देशन दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालले संगठनिक एकीकरणको काम केही दिनभित्रै सक्ने बताउनु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। त्यस्तै प्रवक्ता श्रेष्ठले राजनीतिक परिवर्तनलाई जोगाउन नेकपा प्रतिबद्ध रहेको बताउनुभयो। श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली फाँसीवादी चरित्र अनुसार अगाडि बढेको आरोप लगाउँदै छिट्टै पतन हुने बताउनुभयो। श्रेष्ठले प्रदेश नम्बर 2 का प्रमुख परिवर्तन प्रधानमन्त्रीको दमनकारी नीति भएको टिप्पणी गर्नुभयो। आयोगले नेकपाको आधिकारिकताबारे प्रस्ट्याउन ढिलाइ गरिरहेको भन्दै सन्तुष्ट हुन नसकेको उहाँले बताउनुभयो।
सडक सङ्घर्षको चौथो चरणको कार्यक्रम जो घोषणा गरिएको छ, त्यो चौथो चरणको बाँकी कार्यक्रमलाई पनि सफलतापूर्वक सक्रिय सहभागितासहित सम्पन्न गर्न सिङ्गो पार्टी परिचालनको निम्ति निर्देशित गरेको छ। र साथसाथै आजको बैठकमा नै अध्यक्ष कमरेडहरूले अहिलेसम्म लिएका साङ्गठनिक निर्णयहरूको पनि जानकारी गराउनु भएको छ। र त्यसको साथसाथै हिजो नै जो बाँकी रहेको सङ्गठनात्मक एकीकरणको काम हो, अब छिट्टै पुरा गर्ने र त्यस अन्तर्गत प्रदेश कमिटीका पूर्ति हुन बाँकी पदाधिकारीहरूको पूर्ति, जिल्ला कमिटीका पदाधिकारीहरूको पूर्ति, जनवादी सङ्गठनका पदाधिकारीहरूको पूर्ति र केन्द्रीय निकायको एकीकरणको कामलाई पुरा गर्ने विषय केही दिनभित्रैमा पूर्ण गरिने र त्यसको निम्ति प्रदेश कमिटी र जिल्ला कमिटीले समेत पाएको जिम्मेवारी र अधिकारको बारेमा तुरुन्तै निर्णय गरेर विशेष परिपत्र जारी गरिने जानकारी पनि बैठकलाई गराउनु भएको छ। चाहिँ हामीले सङ्कलन गरिराखेका छौँ। अरू हस्ताक्षर त हामीलाई चाहिँदैन। हस्ताक्षर जुन बेला भन्यो त्यतिखेर आइहाल्नुहुन्छ, हामी हस्ताक्षर गराइराख्दैनौँ।
आज कतिजनाको भएछ नागरिकता?
जस्तो आज कतिजना आउनुभयो?
आज मैले हाजिर कापी त हेर्नै बाँकी छ, तर हामीले जो पहिला केन्द्रीय कमिटीको गुटवादीहरूले पार्टीलाई फुटाउने दिशातिर, चोइट्याउने दिशातिर लगिसकेपछि केन्द्रीय कमिटीमा भएको बहुमतको सङ्ख्यामा आज विशेष कारणले नआउनु भएको केही बाहेक अधिकांश सदस्यहरू छन् र अत्यधिक बहुमत केन्द्रीय कमिटीको आज उपस्थित हुनुहुन्छ।
म एउटा कुरा
हाम्रो यो प्रतिबद्धता हो, हाम्रो यो सङ्कल्प हो। नेपाली जनताले 7 दशकसम्म बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको ऐतिहासिक राजनीतिक परिवर्तन, समाजवाद उन्मुख समावेशी लोकतन्त्र र त्यसलाई संस्थागत गरेको संविधानको रक्षा गर्न हामी वचनबद्ध छौँ र हर हालतमा त्यो रक्षा गरी छाड्नेछौँ। प्रधानमन्त्री र सरकारले जो आफैले प्रतिनिधि सभा विघटन गरिसकेपछि स्वतः काम चलाउ सरकारमा परिणत भएको छ, त्यसको विपरीत गैर कानुनी ढङ्गले ज्यादतीपूर्ण, बलमिचाइपूर्ण, दमनकारी क्रियाकलाप गरिराखेको छ। यो केही समयको उहाँहरूको एउटा निर्लज्ज दमनकारी अभिव्यक्ति मात्रै हो, आचरण मात्रै हो। हामी संविधान र लोकतन्त्रको रक्षा गर्दै हामी यस प्रकारको दमनकारी क्रियाकलापलाई पुरै चाहिँ बन्द गर्दै र नेपालमा फेरि सामाजिक आर्थिक रूपान्तरणको एउटा प्रक्रिया अगाडि बढाउन दृढ छौँ र हाम्रो आन्दोलन सफल हुने कुरामा हामी अत्यन्तै प्रष्ट छौँ।
प्रतिबद्धता।
प्रदेश प्रमुखलाई हटाएको बारेमा के छ?
निर्वाचन आयोगले ढिलाइ नगर्नु पर्ने हो।
प्रदेश
निर्वाचन आयोगले ढिलाइ गरेको कुराप्रति हामी सन्तुष्ट छैनौँ, तर पनि संवैधानिक अङ्गहरू सबैले संविधान र कानुनको अनुसार ढिलो चाँडो सही नै फैसला गर्नेछ भन्ने कुरा हामी अपेक्षा गर्छौँ।
सरकार।
मैले भने कि यो ओली सरकारले अवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले बलमिचाइपूर्ण काम गर्दैछ र मैले यसअगाडि पनि भनेको थिएँ, यो नयाँ ढङ्गले फाँसीवादी शासन सञ्चालन गर्ने दिशातिर जाँदैछ। त्यस कारणले यो फाँसीवादको अभिव्यक्ति मात्रै हो। यस प्रकारको अभिव्यक्तिहरू, यस प्रकारको आचरणहरू केही दिनका लागि हुन्, तिनलाई हामीले छिटै तह लगाउने।
प्रतिनिधि सभा विघटनको विषय अदालतमा अन्तिम चरणमा पुगेको भन्ने खबर आएको र अब कसरी अघि बढ्ने भन्ने बारेमा बैठक केन्द्रित रहेको उहाँले बताउनुभयो। बैठकमा आएका केन्द्रीय सदस्यहरूले पार्टीको परिचय पत्र र नागरिकता समेत बोकेर आएका थिए। निर्वाचन आयोगमा आवश्यक परे सशरीर उपस्थित हुनुपर्ने भएकोले केही दिन केन्द्रीय सदस्यहरूलाई उपत्यका बाहिर नजान समेत भनिएको नेताहरूले बताएका छन्।
नेपालमा शुक्रबार थप 97 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,263 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 2061 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 114 जना संक्रमित कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,69,619 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 1583 जना आइसोलेसनमा र 68 जना क्वारेन्टाइनमा छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म नेपालमा 21,34,661 वटा PCR परीक्षण गरिएको छ। मुलुकमा दिन प्रतिदिन बढ्दै गएको हत्या, हिंसा, बलात्कारी विरुद्ध नेपाल महिला संघले शनिबार शान्ति बाटिका रत्नपार्कमा विरोध प्रदर्शन गर्ने भएको छ। संघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शनिबार महिला विरुद्धको हिंसा र बलात्कारी विरुद्ध विरोध प्रदर्शन गर्ने जनाएको हो। संघकी अध्यक्ष उमा रेग्मीले देशमा कम्युनिस्ट सरकारले असंवैधानिक तथा अलोकतान्त्रिक कदम चालेको भन्दै त्यसका विरुद्ध पनि प्रदर्शन केन्द्रित हुने बताउनुभयो। संघकी अध्यक्ष रेग्मीले नेपालमा बलात्कार घटना बढ्दै जानुमा सरकार जिम्मेवारी भएको आरोप लगाउनुभयो। सरकारले महिलालाई सुरक्षा दिन नसकेको भन्दै उहाँले कडा आन्दोलनको चेतावनी दिनुभयो।
अपराध बढ्दै जान्छ। हाम्रा प्रधानमन्त्रीले भन्नुहुन्छ 12 वर्ष लाग्न सक्छ निर्भया पन्तको अभियुक्त पत्ता लगाउनलाई। गृहमन्त्री भन्नुहुन्छ अरू देशमा पनि यस्ता घटना घटेका छन्। यसले गर्दा अपराधीहरूको नैतिक बल, झन अपराधीहरूको बल बढेको छ, मनोबल बढेको छ, जसले गर्दा घटनाहरू दिन प्रतिदिन घट्दै गएको छ। Father of democracy, father of human rights चाहिँ अमेरिका फादर अफ डेमोक्रेसी र फादर अफ ह्युमन राइट्सको देश हो। तर अमेरिकाको 21 स्टेटमा, 21वटा प्रान्तमा अहिले पनि मृत्युदण्डको व्यवस्था छ। जापान जस्तो देशमा, लोकतन्त्रवादी देशमा अहिले पनि मृत्युदण्डको व्यवस्था छ। ताइवानमा छ, थाइल्यान्डमा छ, अरू देशमा छ। भारतमा, पाकिस्तानमा, बङ्गलादेशमा रेप मात्रै गर्दा पनि मृत्युदण्डको व्यवस्था छ भने नेपालमा मानव अधिकारका कुरा देखाएर मानव अधिकार पीडितलाई लाग्ने कि पीडकलाई लाग्ने? पीडकलाई मानव अधिकारका कुरा गर्ने, पीडितलाई चाहिँ मानव अधिकार नलाग्ने। त्यसो भएको हुँदा मानव अधिकारका कुरा देखाएर अब चाहिँ नि कडाभन्दा कडा कारवाही गर्ने कानुन नबनाउने हो भने कति चेलीले, कति महिलाले के अरे चाहिँ मृत्युवरण गर्नुपर्ने हो यो मुलुकमा। त्यो परिस्थिति, त्यो नियति वास्तवमा चाहिँ भोग्दै आएको अवस्था छ। त्यस कारणले हामी सबै गम्भीर बनाऔँ। नेपाल महिला सङ्घ यसमा अत्यन्त गम्भीर छ। त्यही कारणले नेपाल महिला सङ्घले यो हत्या, हिंसा, बलात्कार अत्यधिक मात्रामा चाहिँ बढेर गएको हुँदा यसको र यो अहिलेको सरकारले, कम्युनिस्ट सरकारले जुन असंवैधानिक कदम चालेको छ, अलोकतान्त्रिक कदम चालेको छ, त्यसका विरुद्ध नेपाल महिला सङ्घले के अरे चाहिँ भोलि के अरे 1 बजे शान्ति बाटिका रत्न पार्कमा कार्यक्रम गर्दैछ।
रेग्मीले निर्मला पन्तको हत्यारा 3 वर्ष बितिसक्दा पनि पत्ता लगाउन सरकारले नसकेको र सम्झना कामीको हत्यादेखि हालै बैतडीको भागीरथी भट्टसम्म हत्याको घटनाले गम्भीर बनाएको बताउनुभयो। महिलाको सुरक्षाको विषय सरकारको प्राथमिकतामा नपरेको उहाँको आरोप थियो। सुन तोलामा 1000 रुपियाँले ओह्रालो लागेको छ। छापाला सुन प्रति तोला 88,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 87,750 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनसँगै चाँदीको भाउ पनि ओह्रालो लागेको छ। पछिल्लो समय निरन्तर रूपमा उकालो लागेको चाँदी 3 दिन यता भने घटिरहेको छ। यस दिन चाँदी तोलामा 30 रुपियाँले गिरावट भई प्रति तोला 1305 रुपियाँमा कारोबार हुँदैछ।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट पक्षलाई संवादका माध्यमबाट मूल आधारमा आउन आग्रह। थप 97 जनामा कोरोना पुष्टि। जस्तोसुकै परिस्थिति आए पनि पछि नहट्न र तयारी अवस्थामा रहन पार्टी पङ्क्तिलाई निर्देशन। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.